अहिले नेपालमा शक्तिको केन्द्रमै रहेका ठूला तीन नाम र पद प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुधन गुरुङ र रासपा सभापति रवि लामिछाने गम्भीर सङ्कटको घडीमा छन्। तिनैजनाको विदेश यात्रामा पूर्ण विराम लाग्ने सङ्केत देखिएको छ। त्यति मात्र होइन, उनीहरू अन्तर्राष्ट्रिय स्तरमै कालो सूचीमा पर्ने खतरा समेत बढेको छ। अब कुरा के हो त स्पष्ट पारिहालौँ। गत भदौ 23 र 24 गतेको घटनाका सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगले तयार पारेको प्रतिवेदनका केही विषय जनआस्थाले सार्वजनिक गरेको छ। यसअघि 23 र 24 गतेको घटनाको छानबिन गर्न बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन पनि जनआस्थाले नै फेला पारेर सर्वप्रथम सार्वजनिक गरेको थियो। मानवाधिकार आयोगको प्रतिवेदन हुबहु सार्वजनिक हुने हो भने कार्की आयोगको भन्दा बढी हंगामा हुने स्थिति देखिएको छ। यो प्रतिवेदनले शक्तिशाली अनुहारको भविष्य मात्र होइन, नेपालको राजनीतिक नक्सा नै बदलिने संकेत देखिएको छ। भदौ 23 र 24 गते दुई दिनको घटनामा 76 जनाको मृत्यु र अर्बौंको भौतिक क्षति भएको थियो। प्रतिवेदनले भदौ 23 गतेको घटनामा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि प्रधान सेनापति अशोक राज सिग्देलसम्मलाई दोषी ठहर गरेको छ भने 24 गतेको घटनामा बालेन, रवि र सुदनलाई दोषी ठहर गर्दै आवश्यक अनुसन्धान र कारबाही गर्न सिफारिस गरेको छ। यद्यपि कार्की आयोगको प्रतिवेदनले 23 गतेको घटनामा ओली, लेखक लगायतलाई नामै किटान गरेर कारबाही गर्न सिफारिस गरे पनि प्रधान सेनापति र 24 गतेको विध्वंस मचाउन भूमिका खेलेको आरोप लाग्ने गरेका बालेन, सुधन र रविलाई भने चोख्याएको थियो। सोही प्रतिवेदनलाई कार्यान्वयन गर्ने भन्दै सरकार बनेको केही घण्टामै बालेन र सुदनले ओली र लेखकलाई पक्राउ गरे। तर प्रतिवेदनको बाँकी अंश, घटनाका बाँकी जिम्मेवार व्यक्ति र अनुसन्धान गर्नुपर्ने विषयका बारेमा भने सरकारले पल्टाएर पनि हेरेको देखिएको छैन। अध्यक्ष तपबहादुर मगरको दराजमै थन्किएको मानवाधिकार आयोगको 10,000 पेजको यो प्रतिवेदन जस्ताको त्यस्तै सिंहदरबार पुग्ने हो भने प्रश्न अब बालेन, सुधन र रासपाका सभापति रवि लामिछानेमाथि पनि उत्तिकै उठ्छ। 24 गतेको घटनामा विध्वंस मचाएको आरोप आयोगले उनीहरू तिनैजनामाथि लगाएको छ। यो प्रतिवेदन तोडमोड नभएमा र बिना बायस कार्यान्वयन भएमा प्रधानमन्त्री बालेन लगायतका भिआइपीहरूको वैदेशिक यात्रामा अङ्कुश लाग्ने सम्भावना प्रबल छ। किनभने मानव अधिकारको विश्वव्यापी मान्यता अनुसार मानव अधिकार उल्लङ्घनमा दोषी ठहरिएका वा गम्भीर आरोप लागेका व्यक्तिलाई विदेश जान प्रतिबन्ध लाग्ने गरेको छ। भदौ 23 र 24 को प्रदर्शनका क्रममा भएको मानव अधिकार उल्लङ्घनको घटना छानबिन गर्न आयुक्त लिली थापाको संयोजकत्वमा आयोगले समिति गठन गरेको थियो। मानवाधिकार उल्लङ्घनका घटनालाई केन्द्रमा राखेर तयार पारिएको 10,000 पेजको प्रतिवेदन सरकारलाई बुझाउने तयारी छ। प्रतिवेदनमा भदौ 23 का लागि तत्कालीन राष्ट्रिय सुरक्षा परिषदका सदस्यलाई मानवाधिकार उल्लङ्घनकर्ताका रूपमा दोषी ठहर गरिएको हो। त्यसबेला प्रधानमन्त्रीको नेतृत्वमा रहने परिषदमा प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री आर्जु राणा र रक्षा मन्त्री मानवीर राई थिए। उनीहरूले समयमै परिस्थितिको सही मूल्याङ्कन गर्न नसकेका कारण आन्दोलन भट्किएर मानवाधिकारको गम्भीर उल्लङ्घन हुन गएको प्रतिवेदनमा उल्लेख गरिएको छ। स्रोतका अनुसार प्रतिवेदनमा 90 जनाको बयान समेटिएको छ। प्रधान सेनापति सिग्देलले भने आयोगलाई बयान दिन अस्वीकार गरेको पनि प्रतिवेदनमा उल्लेख भएको बताइएको छ। नामै किटान गरेर कसैलाई कारवाही सिफारिस नगरिए पनि प्रतिवेदनमा दोषी देखिएका सबैलाई समान हिसाबले मानवाधिकार उल्लङ्घनमा जिम्मेवार बनाउने र ध्यानाकर्षण गराउने भनिएको छ। आयोगको प्रतिवेदनमा बालेन, सुधन, रवि, सिग्देल, ओली र लेखक सहितलाई मानवाधिकार उल्लङ्घनमा जिम्मेवार ठहर्याउँदा संविधानको धारा 249 को उपधारा 2 कोट गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगको काम, कर्तव्य र अधिकारबारे उल्लेख गरिएको सो धाराको उपधारा 1 मा मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चित गर्नु राष्ट्रिय मानवाधिकार आयोगको कर्तव्य हुनेछ भनिएको छ। उपधारा 2 मा कारबाही सम्बन्धी व्यवस्था छ। यसको कमा भनिएको छ, कुनै व्यक्ति वा समूहको मानवाधिकार उल्लङ्घन वा त्यसको दुरुत्साहन भएकोमा पीडित आफै वा निजको तर्फबाट कसैले आयोग समक्ष प्रस्तुत वा प्रेषित गरेको निवेदन वा उजुरी वा कुनै स्रोतबाट आयोगलाई प्राप्त भएको वा आयोगको जानकारीमा आएको विषयमा छानबिन तथा अनुसन्धान गरी दोषी उप कारबाही सिफारिस गर्नेछ। खमा मानवाधिकारको उल्लङ्घन हुनबाट रोक्ने जिम्मेवारी वा कर्तव्य भएको पदाधिकारीले आफ्नो जिम्मेवारी पूरा नगरेमा वा कर्तव्य पालन नगरेमा वा जिम्मेवारी पूरा गर्न वा कर्तव्य पालन गर्न उदासीन देखिएमा त्यस्तो पदाधिकारी उप विभागीय कारबाही गर्न सम्बन्धित अधिकारी समक्ष सिफारिस गर्ने भनिएको छ। यसअघि कार्की आयोगको प्रतिवेदनले भदौ 23 र 24 गतेको घटनामा लापरवाही र हेलचक्राई गरेको भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी आइजिपी चन्द्र कुबेर खापुङलाई मुख्य दोषी ठहर गरेको छ। प्रतिवेदनमा उनीहरूलाई मुलुकी अपराध संहिता अनुसार 3 देखि 10 वर्षसम्म जेल सजाय र 1 लाख रुपैयाँसम्म जरिवाना गर्न सिफारिस गरिएको छ। भदौ 24 गतेको विध्वंसको हकमा भने कसैलाई दोषी नदेखाई घटनामा को को संलग्न थिए भन्ने कुरा पत्ता लगाउन वैज्ञानिक तरिका अपनाउनु पर्ने निष्कर्ष निकालेको थियो।